जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणो अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। वन्देऽहं बुधवर्य माधव गुरो पादारविन्दं सदा। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, अधिकमास पुरुषोत्तम मास आज पाँचौं दिन भइसक्यो। अध्याय 5 को कथा लिएर उपस्थित भएको छु। सधैँजसो प्रातःकाल बिहान 6 बजे हामीहरू श्री भगवान पुरुषोत्तमको दिव्य माहात्म्य पुरुषोत्तम माहात्म्य श्रवण गर्दै आइरहेका छौँ। श्री पुरुषोत्तम भगवानले नै अनुकम्पा गरेर अर्गेलो भएको महिनालाई आफ्नो बनाउनु भएको, आफ्नो नाम दिनुभएको पवित्र महिना चल्दैछ, पुरुषोत्तम महिना, जसलाई हामी अधिकमास पनि भन्छौँ। यही अधिक मासको माध्यमबाट हामीले विगत 4 दिनदेखि सत्सङ्ग गर्दै आइरहेका छौँ। अहिले त सामाजिक सञ्जालको समय छ। घर घरमा मोबाइल राखेर, घर घरमै टिभी खोलेर, घर घरमै बसेर पनि सत्सङ्ग गर्न पाउने अवसर जुटेको छ। होइन भने त हजुर, जेठको गर्मी, हामी जहाँ बसेका छौँ तराई हो, नवलपरासी जिल्लाको तराई भूमि हो यो। गण्डकीको तटैमा बसे पनि बिहानै 6 बजे पनि बिर्र अनुहारमा पसिना जमेका हुन्छन्। म अहिले प्रातःकालीन बिहानमा बसेर हजुरलाई कथा सुनाइरहेको छु। अहिले बिहानै गर्मी भइसकेको छ। जेठको बेलामा यस्तो गर्मीमा धेरै भक्तहरूले गुरुजी धाम आउन मन लागेको छ, के गरौँ भन्नुहुन्छ। गर्मीको जिम्मा हजुरहरू आफैले लिनुहोला, अरू सबै जिम्मा चाहिँ मै लिन्छु है भनेर भन्ने गरेको छ भक्तहरूलाई। यस्तो जेठको महिना भन्छन्, जेठको गर्मीको बेला छ, तर सत्सङ्गको स्वाद पाइयो, सत्सङ्गको आनन्दमा डुब्न पाइयो भने फेरि योभन्दा चिसो, योभन्दा शीतल अर्को संसारमा केही छैन। संसारमा सबभन्दा मन शीतल बनाउनेवाला छटपटिएको आदिदैविक, आदिभौतिक, आध्यात्मिक तीन प्रकारको तापले चिसो फ्रिजमै डुबेर बसेको छ भने पनि यो तीनटा तापले चाहिँ छोड्दैन संसारको प्राणीलाई। संसारको प्राणीलाई यो तीनटा तातोले त कहिल्यै छोड्दैन। यो तीनटै तातोबाट चिसो हुनको लागि चाहिँ सबभन्दा शीतल जल भनेकै भगवान सम्बन्धी, श्रीहरि सम्बन्धी कथारूपी सत्सङ्गरूपी अमृतको पानले नै यो हृदय चिसो हुन्छ। कत्रो ठुलो ठुलो पहाड जत्रो कष्ट जीवनमा आइपुगे पनि सत्सङ्गरूपी कथारूपी अमृत जब हामीले पान गर्छौँ, एकछिन आनन्दले बसेर सत्सङ्ग गर्छौँ, कथा सुन्छौँ, त्यो कथाको अमृत रूपी शरबतले, त्यसै त कथा अमृत शीतल पार्नेवाला अमृतको उत्पत्ति कहाँबाट हुन्छ थाहा छ? चन्द्रमाबाट अमृतको उत्पत्ति हुन्छ। चन्द्रमा अमृतका देवता चन्द्रमा हुन्। चन्द्रमा पनि अमृत जहाँबाट प्रकट भएका हुन् त्यहीँबाट चन्द्रमा प्रकट भएका, शीतलको प्रतीक मानिन्छ। संसारमा चन्दनम शीतलम लोके अरे। चन्दन किन लगाउँछौँ? खासमा चन्दन लगाउनुका धेरै आधार छन्। चन्दन बिहान घोटेर जुन चन्दन लगाउँछौँ त्यो चन्दन लगाउनुमा भगवानको प्रसादी हो भनेर लगाउँछौँ एउटा। अर्को हाम्रो यो जुन निधारको बीच भाग छ, यो बीच भाग जहिले पनि शीतल राख्नुपर्छ अरे। मुखमा मिश्री राख्नुपर्छ अरे, शिरमा बरफ राख्नुपर्छ अरे। यो आँखी भौँको बीचको यो जुन यो भाग छ, यो भागलाई चाहिँ जहिले पनि शीतल राख्नुपर्छ अरे।
शीतल राख्यो भने मन स्थिर हुन्छ, अनेक प्रकारका काम क्रोध लोभहरू वृद्धि हुँदैनन्। त्यही भएर शीतल राख्नको लागि चन्दन धारण गर्नु भन्छन्। चन्दन शीतलको प्रतीक पनि हो। चन्दनम शीतलम लोके, चन्दनभन्दा पनि शीतल के छ? चन्द्रमा छ अरे। चन्दनम शीतलम लोके चन्दनात् अपि चन्द्रमा, चन्दनभन्दा पनि शीतल चन्द्रमा हो। चन्दनम शीतलम लोके चन्दनात् अपि चन्द्रमा। एकदम रिसले क्रोध हुनुभएको शिवजीले पनि शिरमा चन्द्रमा धारण गर्नुभएको छ शीतलको प्रतीकको लागि। चन्दनम शीतलम लोके चन्दनात् अपि चन्द्रमा, चन्दन पनि शीतल हो, चन्द्रमा पनि शीतल हो। चन्द्रमा र चन्दनको दुईटाको बीचमा अझै एउटा शीतल छ अरे, त्यो शीतलको नाम हो शीतला साधु सङ्गति। सन्त महात्माहरूको सङ्गमा बस्न पाइयो भने चन्द्रमा भन्दा पनि चन्दन भन्दा पनि शीतलको प्रतीक हुन्छ। सत्सङ्गभन्दा शीतल चिज अर्को छँदै छैन। जेठको गर्मीमा पनि हामीलाई पुरुषोत्तम मास महात्म्य जस्तो शीतल सत्सङ्ग प्राप्त भएको छ। प्रत्येक दिन बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, पवित्र यो महात्म्य कथालाई हामीले सुनिरहेका छौँ, सुनाइरहेको पनि छौँ। शीतल सत्सङ्गको हामीले स्वाद लिँदै आइरहेका छौँ। आज पाँचौँ अध्यायको दिव्य कथा पुरुषोत्तम मास महात्म्यको पाँचौँ अध्यायको कथालाई लिएर उपस्थित भएको छु। आज पाँचौँ दिन भइसक्यो पुरुषोत्तम मास आरम्भ भएको। जेठ महिनाको 3 गतेबाट आरम्भ भएको यो पुरुषोत्तम मास महात्म्य आज पाँचौँ अध्यायमा पुगिसकेको छ। विशुद्ध रूपमा भगवान वैकुण्ठनाथ र गोलोकको वर्णन गरिएको यो दिव्य कथा म हजुरहरूलाई आज श्रवण गराउनेछु। हामीले सुन्दै आएको कथालाई, हामीले जुन कथा सुनिरहेका छौँ, एकादशी महात्म्य सुन्छौँ, एकादशी महात्मालाई श्रद्धापूर्वक सुन्नु भन्छन्। त्यसरी नै पुराणहरूमा वर्णन गरिएका जहाँ भगवान स्वयंले आफ्नै वचनले जसको महत्त्व गाउनुभएको छ ती चिजहरूलाई चाहिँ विशेष गरेर सुन्नु। संसारमा सुन्न पर्ने धेरै कुराहरू छन्, सबै सुन्न आँटियो भने समय पनि पुग्दैन, झन् गडबड हुन्छ अरे। विशेष गरेर जहाँ भगवान आफैले उपदेश गर्नुभएको छ, भगवान आफै बोल्नु भएको छ। पुरुषोत्तम मास महात्म्यमा नारदजीले सोध्नुहुन्छ, स्वयं बद्रीनारायण भएको नरनारायण भगवानले उपदेश दिँदै हुनुहुन्छ। यो भगवानकै वाक्य भएको भएर यो सुन्न जरुरी छ अरे। एकादशी महात्म्यमा पनि स्वयं युधिष्ठिरले सोध्नुहुन्छ, भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ। त्यही भएर यो सुन्न पर्ने चिज छ। भगवानकै मुखबाट निक्लिएका वाक्य हुन् भने ती चिजलाई सनातन भनिन्छ। आदि नारायणकै मुखबाट निक्लिएको भएर आरम्भबाटै यसको प्रचार भएको भएर यसलाई सनातन भन्छ। त्यही भएर के सुन्ने के नसुन्ने कुराको पनि हामीले ख्याल गर्नुपर्छ, नत्र होइन भने बजारमा आए दिन कुनै न कुनै महात्म्य सुरु हुन्छन् हजुर, कुनै न कुनै नयाँ धर्म सिर्जना हुन्छन् हजुर, कुनै न कुनै नयाँ देवता सिर्जना हुन्छन्। त्यही भएर त गुरुहरूले बार बार जो गुरु परम्पराबाट आएको हो त्यो ख्याल गर्नु है। तपाईँले सङ्ग्रह गरेको, तपाईँले गाउँदै गरेको आरती, तपाईँले गर्दै गरेको पूजाको पद्धति, तपाईँले लगाउँदै गरेको निधारको टिकाको चन्दन सनातन हो कि होइन, नारायणदेखि आरम्भ हुँदै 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 आएको हो कि होइन, बिचैमा उम्रिएको पनि हुनसक्छ नि, त्यसले कल्याण गर्दैन है भनेर बार बार सनातनको कुरो र गुरु परम्पराको कुरा गरिएको हुन्छ। श्रीमद् भागवत महापुराण सनातन पुराण हो, रामायण सनातन पुराण हो, पुरुषोत्तम मास महात्म्य सनातन हो, एकादशी सनातन हो, जसमा स्वयं नारायणको बोली मिसिएको छ। होइन भने बिचैमा देवता निस्किन्छन् हजुर। मेरा गुरुदेवबाट कथा सुनाउनुहुन्थ्यो, एउटा गाउँ, ठुलो गाउँ रहेछ, पहाडको माथि तलपट्टि बेसी, त्यो बेसीबाट अलिकति चढेर माथि गाउँ डाँडामा चढिसकेपछि डाँडामा पनि समतल भएको एउटा गाउँ। ती गाउँका सबै मान्छेहरू बेसीमा खेती गर्थे, माथि डाँडामा बस्थे। डाँडामा धेरै घरहरू थिए। अनि त्यो डाँडामा बस्ने, त्यो डाँडामा बसेकाहरू फेरि कुटाई पिसाई गर्न पर्यो भने तल बेसीमा आउँथे, माथि डाँडामा बिजुली नभएको भएर माथि डाँडामा मिल थिएन। बस्न चाहिँ माथि शीतल, माथि पानी पनि राम्रो भएको भएर लेकमा बस्छन्, बेसीमा खेती गर्थे। त्यो लेक बेस चलिरहन्थ्यो मान्छेको। हेर्नुहोस् है, अब ल हेर्नु, त्यो बाटोमा बेसीबाट माथि लेकमा जाँदा अलिकति उकालोको बाटो घुम्रिँदै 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 जानुपर्ने। ठ्याक्क बिचमा मान्छेहरू त्यो उकालो चढ्दा बिचमा अलिअलि बेला बेलामा मान्छेहरू यसो ढुङ्गा बिछ्याएर विश्राम गर्ने एउटा अलिअलि समथल जस्तो ठाउँ थियो। एउटा भिखारी आइपुग्यो। यस्तै साउनको बेला रहेछ, आँप कसले आँप हालिदियो कुन्नी, त्यो भिखारीले आँप चुस्यो। त्यहीँ बसेको भिखारी हेर्नुहोस् है, त्यहाँ भिखारीले आँप चुस्यो, आँप चुसेर कोयो त्यहीँ फ्याँकिदियो, त्यहीँ कोया फ्याँकिदियो। जहाँ मान्छे लेकबाट तल झर्थे, बेसी झर्दा बिचमा बस्ने बिसाउने जस्तो थियो, एउटा सानो ढुङ्गोहरू बनाएका, त्यहीँ आँप फ्याँकिदियो। आँप फ्याँकिदियो, पानी परेर आँपको बुटो उम्रियो, उम्रिँदै गयो, हुर्किँदै गयो, वर्ष दिनको भयो, 2 वर्षको भयो, झम्म परेको आँपको बुटो त्यही बिसाउनेले हुर्कियो। मान्छेहरू त्यही आँपका बुटामुनि बस्न थाले, आँपका मुनि बस्न थाले। समय बित्दै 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 गयो। एक समयको कुरा हो, बेसीमा माइत भएकी त्यही लेककी एउटी नारी तिजका बेलामा माइत जान भनेर हिँडी। घरमा टन्न घाँस सास काटेर भोरेर माइत जान निस्किएकी घरमा श्रृङ्गार गर्न भ्याइन। घरमा श्रृङ्गार गरेर राम्री भएर हिँड्दा सासूले देख्न नसक्ने भएको भएर झोलामा सबै श्रृङ्गारका सामान पोको पारेर झरी त्यो बेसी झर्दै गरेका बेलामा साँझको बेला भएको थियो, 4-5 बजेको थियो, तलतिर झरी त्यही बुटामुनि, अघि मैले भने नि आँपको बुटो हुर्किया थियो नि त, त्यहीँनिर एकछिन बसी। अब के गरी, आफ्नो ऐना निकाली, आफ्नो चुरा निकाली, आफ्ना लाउने श्रृङ्गारका सामान निकाली, सबै कुरा निकाली त्यही आँपको फेदमा एउटा ढुङ्गोलाई अड्याएर ऐना अड्याउने बनाई। अब ऐना त अड्याउनु पऱ्यो के अरे, एउटा ठुलो ढुङ्गो लिएर आएर त्यो आँपको फेदमुनि ढुङ्गो अडाई अनि अडाएर ऐना राखी। अब त्यही ऐनामा हेरेर यसरी सिँदुर लाउँदी भई। सिँदुर लाउँदाखेरि सिँदुर खस्यो, त्यही ढुङ्गामाथि हेर्नुहोस् है, सिँदुर अलिअलि खस्या छ। त्यहाँ बसेर चुरा लगाउन थाली। त्यसले चुरा लगाउन थाली, चुरा लगाए कि दुई चारवटा चुरा त लगाउँदा फुट्छन् के अरे, फुटे। त्यो फुटेका चुरा पनि त्यही आँपाका फेदामुनि झरे। उसले लगाएको सिँदुर पनि त्यही आँपाको फेदामुनि झर्यो। गाजल साजल लगाई अनि कपाल सपाल कोरी ऐना उठाउन बिर्सी हतार हतारमा श्रृङ्गार गरेर निस्की। तलबाट बेसीबाट कुटान पिसान गरेर फर्केको एउटा बटुवाले नाम्लोमा चामलको बोरो लगाएर फर्किँदै थियो। त्यहीँ गएर थपक्क बस्यो, चामलको बोरो चुहिनी रहेछ, एक मुठी जति चामल झर्यो। पुग्यो कि पुगेन, अब त्यहाँ सिँदुर पनि भयो, चुरा पनि भयो, ऐना पनि भयो, अक्षता पनि भयो, त्यो ढुङ्गो रातो रातो पनि भएको छ। ऊ गयो मासतिर, ऊ गई माइत। बिचरा छोरो हराएर रुँदै हिँडेको एउटा व्यक्ति खोज्दै हिँडेर त्यहीँ आइपुग्यो। यसो हेरेको, चुरा पनि फुटिया छन्, धागो पनि छन्, अक्षता पनि छन्, देउती हुन् कि भनेर उसले नमस्कार गर्न थाल्यो। यी देउती हुन् कि भन्ने सोचेर पूजा गर्न थाल्यो। 5 रुपियाँ चढाइदियो। दुःख परेकालाई सबैतिर देवता देखिन्छन् के अरे हजुर। मान्छेले भगवान कहाँ छन्, भगवान कहाँ छन् भन्छन् नि त। जब संसारमा कोही देखिन्नन् नि, जताततै तिनै त देखिन्छन्। भगवान कहाँ छन् कहाँ छन् भन्नलाई त दुःख पर्नुपर्छ अरे के, जताततै पनि देखिन्छन्। ढुङ्गै पछि भगवान देखिन्छन्, कोही छैनन्। मेरो छोरो हरायो भनेर रुँदै कराउँदै सबैसँग बिन्ती बिसाउँदै हिँड्दा कसैले सुनेका छैनन्। अब त त्यही ढुङ्गा पनि देउती हुलिन्, यहीँकी देउराली देउती होलिन् भन्ने सोचेर पैसा चढाइदियो, अगरबत्ती गाडिदियो, बोकेर हिँडिरहेछ। अब त आउने जानेले के देखे, यो त देवताको थान हो भन्ने सोचे। अब अर्को आउँछ पैसा चढाउँछ, अर्को आउँछ नरिवल चढाउँछ, गर्दा गर्दै त्यो आँपको फेदमुनि एउटी नयाँ देवी सिर्जना भइसकिन्। के देवती, के देउती, आम्रपाली देवती भन्ने नाम राखिदिई भ्याए। हेर्नुहोस्, आम्रपाली देवती नाम सिर्जना भइसक्यो। बिचरा एउटा व्यक्तिको मुद्दा मामला चढेको रहेछ, त्यही बाटो आउँदा बस्यो। हे आम्रपाली देवती, मेरो मुद्दा जिताइदेऊ भने म आज वकिल कहाँ जाँदैछु, अदालत जाँदैछु, तिमीले मेरो मुद्दा जिताइदेऊ भने हे देवी म तिमीलाई चारैतिर पर्खाल लगाएर मन्दिर बनाइदिन्छु भनेछ। संयोगवश गयो, जितेर आएछ, आधा कट्ठा बेचेर घेर दियो। त्यसले त आधा कट्ठा बेचेर घेर दियो, मन्दिर जस्तो बनाइदियो, साडी ल्याएर चढाइदियो। त्यसपछि त साडी चढाएदेखि यहाँ मुद्दा जितिदो रहेछ भन्ने छन् मान्छे, आज छन् साडी चढाएका छन्। त्यो त भिखारीले खाएर फालेको आँपको कोइलो बुटो भएर दिनदिनै साडी लाछिन् बसेपछि। ल हेर्नुहोस्, देवता सिर्जना हुन कति बेर लाग्दो रहेछ। हाम्रो पालि देवती भनेका छन्, भाकल गरेका छन्, चढेका छन्। अब यी देवतीलाई हामीभित्र त आस्था छ, हामीभित्र त भक्ति छ। हाम्रो आस्थाले भक्तिले के गरिदियो, डराएको मनले के गरिदियो, नयाँ देवती सिर्जना गरिदियो। यस्तै नयाँ गुरुहरू पनि बजारमा टन्नै छन्, नयाँ महात्म्यहरू पनि बजारमा टन्नै छन्। यी अचानक बिचैमा उम्रिएकी देवती जस्तै बजारमा धेरै छन्। फिल्म हेरेर देवती बनाइदिएछन्। एउटा फिल्म चल्यो, त्यो फिल्ममा दुःख पाएको व्यक्तिले जय जय सन्तोषी माता जय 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 भनेर फिल्म हेरेको बारेमा सन्तोषी माता देवती। शुक्रबार शुक्रबार नुन अमिलो खाँदैनन् अहिले नेपालमा देख्न पाइन्छ। बिचमा उम्रिएकी देवती, बिचमा उम्रेका कति देवतीहरू छन्, बिचमा उम्रेका कति गुरुहरू पनि छन् हजुर, बिचमा उम्रेका कति शास्त्रहरू पनि छन् हजुर। त्यही भएर यी बिचमा उम्रेकाकोमा परेर अल्मलिएर फेरि सारा जीवन व्यर्थ चट होला नि। त्यही भएर सनातन के हो भन्ने जान्नु, वेदमा यसको कुरो छ कि छैन, जहाँ भगवान श्रीहरिको बाणी हो कि होइन, भगवानले आज्ञा गर्नुभएको छ कि छैन, भगवानले पुरस्कार गर्नुभयो कि हो कि होइन, महान पुरुषहरूले महान आचार्यहरूले यसलाई अनुमोदन गर्नुभएको हो कि होइन, यसको कहिलेबाट यो सुरु भएको हो, सनातन हो कि होइन भनेर पूजाको पद्धतिलाई महात्म्यहरूलाई गुरुहरूलाई सोध्नुपर्छ भगवानको भक्तहरूले। होइन भने त्यो झुकिएर भने कि हाम्रो पालि देवी जस्तैको पूजा गरेर कल्याण हुँदैन, त्यसले मनको सन्तोष त होला तर कल्याण हुनेवाला छैन। त्यसरी नै महात्म्य सुन्दा पुरुषोत्तम मास महात्म्य कस्तो महात्म्य हो त भन्दा यो सनातन महात्म्य हो, स्वयं नारायणकै बाणी हो यो। यस्तो खालको दिव्य सनातन महात्म्यलाई हामीले श्रवण गर्न पाइरहेका छौँ। प्रत्येक दिन बिहान मैले हजुरहरूलाई यो दिव्य महात्म्यलाई एक एक अध्याय सुनाइरहेको छु। हजुरहरूलाई जानकारी नै छ, हामीहरू पुरुषोत्तम महिनाभरि त्रिवेणी धाममा श्री लक्ष्मी वेङ्कटेश भगवानको सान्निध्यमा बसेर भगवानलाई आराधना गर्दै भगवानलाई मालपुवा भोग लगाउँदै यो दैनिक कथा प्रवचन चलिरहेको छ। गण्डकीको तटमा भोग लगाउने भक्तहरूले सहयोग गरिरहनु भएको छ। सहयोग गर्ने क्रममा आज पनि रजहर निवासी हाम्रो ठाकुर घोरासैनीज्यूको पिताजीको पुण्यतिथि परेको हुँदा पशुपति घोरासैनीजी जो वैकुण्ठवास हुनुभएको छ उहाँको तिथि परेको हुँदा भगवानलाई भोग लगाइदिनुहोस्, मालपुवा सेवा गरिदिनुहोस् भनेर सेवा पठाउनु भएको छ। ठाकुर घोरासीजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पिताजीको नाम पारेर भगवानको अर्चना गरेर हामीले भगवानलाई मालपुवा आदि भोग लगाएको जानकारी गराउँदछौँ। यसै गरी हरिप्रिया रामानुजदासी हुनुहुन्छ बर्दिया राजापुरबाट, उहाँको पनि आज जन्म नक्षत्र परेको हुँदा आज पुनर्वसु जन्म नक्षत्र हो स्वामीजी, भगवानलाई थोरै भए पनि मालपुवा अर्पण गरिदिनु होला, अर्चना गरिदिनु होला भनेर निवेदन गर्नुभएको छ। हरिप्रिया रामानुजदासीलाई जन्मदिनको धेरै धेरै शुभकामना। भगवान पुरुषोत्तमको हजुरमाथि धेरै धेरै अनुकम्पा रहिरहोस् भन्ने जानकारी गराउँदै आज मालपुवा भगवानलाई अर्पण गरेर अर्चना भएको जानकारी गराउन चाहन्छु। आज हामी पाँचौँ अध्यायको मूल पाठलाई श्रवण गरेर त्यसपछि हामी यसको भावार्थलाई सुन्ने कोसिस गर्नेछौँ। छोटो मिठो छ आजको। फेरि आजको तपाईँको सधैँ जसो मैले एक घन्टा हजुरहरूलाई कथा सुनाउँथेँ भने आज एक घन्टा पनि म पुग्छु कि पुग्दिनँ, किन भन्दाखेरि जम्मा 44वटा श्लोकले युक्त भएको यो पाँचौँ अध्यायको महात्म्य छ। विशेष गरेर गोलोक धामको महिमा यसमा वर्णन गरिएको छ। म मूल पाठ 5 अध्यायको सुनाएर महात्म्य सुनाउने कोसिस गर्दछु। श्री नारद उवाच अथ पञ्चमो अध्यायः।
किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मधिमास तपोनिधे। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणानघ धन्योऽसि त्वं मुनिश्रेष्ठं यन्मा पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रत नेत्रकोणसमाधिष्ठ तदानीं हरिणार्जुनः। विजयामास पक्षेण तमासं मूर्छितं खग उत्थित पुनरेवाह नैतन्मे रोचते विभो। अधिमासुवाच पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्ष्यसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा वेपमानं त विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठनिलयो हरिः। श्रीविष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु त्वद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वरः। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभो विनिश्चित्य पुनर्वाक्य मुवाच मधुसूदनः। श्रीविष्णुरुवाच वत्सा गच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपिका वृन्दमध्यस्थो द्विभुजो मुरलीधर नवीन नीरदश्यामो रक्तपङ्कजलोचनः। शरत्पूर्णेन्दु सौन्दर्य समशोभायुतानन कोटिकन्दर्पलावण्य लीलाधाम मनोहरः। पीताम्बरधर स्रग्वी वनमाला विभूषित सद्रत्न भूषण प्रेम भूषणो भक्तवत्सलः। चन्दनोक्षित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः श्रीवत्सवक्ष्या सम्भ्राजत कौस्तुभेन विराजितः। सद्रत्नसारचित किरीट कुण्डलोज्ज्वल रत्नसिंहासनारूढ पार्षदै परिवेष्टितः। स एव परमं ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वबीजं सर्वाधार परात्परः। निरीहो निर्विकारस्य परिपूर्णतम प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्यविग्रह। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरि। अज्ञानान्धतमोध्वंसं ज्ञानावर्त्मप्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासित केवलं मुने। सूर्यकोटिनिभं नित्यमसङ्ख्यं विश्वकारणं विभो स्वेच्छामयस्यैव तज्ज्योतिरुल्बणं महत्। ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवो हरिगोलोक शाश्वतो ब्रह्मन्मुने। त्रिकोटियोजनायामो विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद रत्नभूमिमय परः। अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवैः ईशेन वृद्धो योगै अन्तरिक्षस्थितो वरः। आदिव्याधिजरा मृत्युर्शोकभीति विवर्जितः सद्रत्न भूषितासङ्ख्य मन्दिरै परिशोभितः। तददा दक्षिणे वामे 50 कोटि विस्तरात् वैकुण्ठ शिवलोकश्च तत्सम सुमनोहर। कोटियोजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृति लसत्पीठपटारम्या यत्र तिष्ठन्ति वैष्णवाः। शङ्खचक्रगदा पद्म श्रिया जुष्ट चतुर्भुजा स्त्रियो लक्ष्मी समा सर्वा कूजनूपुरमेखलाः। वामेन शिवलोकस्य कोटियोजन विस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदै परिवारितः। निवसन्ति महाभाग गणा यत्र कपर्दिन भस्मोद्धूलित सर्वाङ्गा नागयज्ञोपवीतिनः। अर्धचन्द्रलसद्भाला शूलपट्टिशपाणय सर्वे गङ्गाधरा शूरा त्र्यम्बका जलशालिनः। गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहरं परमालादकं सस्वत् परमानन्दकारणं। ध्यायन्ते योगिनः सस्वद् योगेन ज्ञानचक्षुषा देवानन्दजनकं निराकारं परात्परं तज्ज्योतिरन्तरे रूपम् अतीव सुमनोहरम् इन्दिर वरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु सच्छोभ्यायुतननं कोटिमन्मथसौन्दर्यं लीलाधाम मनोहरं द्विविजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसम्भ्राजत कौस्तुभेन विराजितं सद्रत्नकोटि खचित किरीट कटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रूम पूर्णं श्रीकृष्णसंज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं सस्वद उपवेशविधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलार्हां च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृते परमीशानं निर्गुणं नित्यविराह विग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रद भगवान्नेक एव सः। श्रीनारायण उवाच एवमुक्त्वा ततो विष्णु रतिमास समन्वितः गोलोकमगवच्छीघ्रं विरजो वेष्टितं परं। सुत उवाच इति रहिता गिरमात्त सत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगाद वाक्यं विधिजो महोत्सवाचुश्रु रानन्द निधिर्नवा कथाः। जगाद वाक्यं विधिजो महोत्सवा शुश्रु रानन्द निधिर्नवा कथाः। इति श्री बृहदनारदीय पुराणे श्रीनारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर्गोलोकागमने पंचमो अध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। श्री पुरुषोत्तम भगवानको असीम अनुकम्पाले हामीहरूले यति बेला पुरुषोत्तम मास महात्म्यको मूल पाठलाई श्रवण गर्यौं। सधैँजसो पाठ श्रवण गर्ने क्रममा सधैँजसो पाठहरू श्रवण गर्दा त्यसको मूल पाठलाई श्रवण गरेर हामीले भावार्थ सुन्ने गरेका छौँ। पहिला त पाँचौँ अध्यायको कथा सुन्दा चौथो अध्यायमा के भयो भनेर त सुन्नु पर्यो। हामीले हिजोको प्रसङ्गमा चौथो अध्यायमा श्री नरनारायण ऋषिले, नरनारायण भगवानले नारदजीलाई त्यो अधिकमास भन्ने महिना गएर भगवानका अगाडि घोडा टेकेर रुँदै प्रार्थना गरेर भगवानसँग रोयो करायो, हे शरणागत वत्सल, हजुरलाई बिना कारण करुणा गर्ने भनेर संसारका प्राणीले जान्दछन्। अकारण करुणा वरुणालय भन्छन्। करुणाको वरुण नै सागर नै खनाइदिनुहुन्छ अरे भक्त भागवतमाथि। किन? अकारण, केही कारणै खोज्नुहुन्न अरे। हे अकारण करुणा वरुणालय, म हजुरको शरणमा आएर यसरी रुँदा कराउँदा पनि मैले सहारा पाइनँ भने, मैले साथ पाइनँ भने मेरो जिउनुको अर्थ के? म त मर्छु, म त मर्छु भनेर अधिकमासले रुँदै कराउँदै भगवानको शरणमा परेर बिन्ती बिसायो। भगवानले पनि बिन्ती बिसाएर रुँदै कराउँदै गरेको, लम्पसार परेर भगवानका अगाडि रुँदै गरेको अधिक मासलाई च्याप्प समात्नुभयो, आँखाले टुलु टुलु हेर्नुभयो, केही भन्नुभयो भनेर हिजो चौथो अध्यायलाई विश्राम गर्नुभयो। केही भन्नुभयो भन्नुभयो, विश्राम गर्नुभयो। के भन्नुभयो त नि भन्दा नारायण ऋषि केही भन्नु न, नारदजीले सोधिरहनु भएको छ। त्यो पुरुषोत्तमलाई जुरुक्क उठाएर रुँदै गरेको त्यो अधिक मासलाई भगवानले के भन्नुभयो त नि भन्दा आज पाँचौँ अध्यायमा श्री नारायण भगवान भन्नुहुन्छ। किमुवाच महाभाग, नारदजी सोध्दै हुनुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम अधिमास तपोनिधि। हे तपोनिधि, बद्रीनारायणमा घोर तपस्या गरेर हजुर बस्नु भएको छ संसारका प्राणीको कल्याण गर्नको लागि। हे तपोनिधे, के भन्नुभयो त नि त्यसपछि भगवानले भन्नुहोस् न भनेर सोधिसकेपछि नारायण ऋषि भन्नुहुन्छ, हे नारद सुन, तिमी धन्य छौ, मुनिहरूमा श्रेष्ठ छौ, कति राम्रो कुरा तिमीले सोध्यौ, भगवानले बोलेको वाणी मैले सुनाउन पाएँ। शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रजः नेत्रकोण समादिष्ट तदानीं हरिणार्जुनः। यो कथा हेर्नुहोस् है कसरी अल्झिएको छ। नैमिषारण्यमा सुतजीले सुनाउनु भएको छ। सुतजीले के भन्नुभयो, कथा कस्तो, त्यही भएर सनातन कथा मैले बार बार भनेको छु। कथा एउटाबाट एउटा, एउटाबाट एउटा, एउटाबाट एउटाबाट भनिएको कुरो आएको छ। हेर्नुहोस् है यहाँ सुतजीले शौनकादिलाई सुनाउनु भएको छ। त्यही सुतजीले शौनकादिलाई सुनाएको कथा सुतजीले कहाँ सुनेको भन्दै हुनुहुन्छ? मेरा गुरुको मुखबाट सुनेको भन्दै हुनुहुन्छ। गुरुले चाहिँ कहाँ सुनेको? महाभारतमा श्रीकृष्णले युधिष्ठिरलाई सुनाएको भन्दै हुनुहुन्छ। युधिष्ठिरलाई श्रीकृष्णले सुनाएको। अनि श्रीकृष्णले युधिष्ठिरलाई सुनाइरहँदाखेरि मैले आफैले भनेको होइन है, वैकुण्ठमा पुरुषोत्तम भगवानले अधिक मासलाई कृपा गरेको कुरा नरनारायण ऋषिले नारदजीलाई सुनाएको, मैले आफै सुनाएको त कहीँ प्रसङ्गै आउँदैन। सनातन कथामा भागवत होस् चाहे जे होस्, मैले आफै सुनाएको त कसैले भन्दैनन्। मैले आफैले भनेको भन्ने अधिकार त भगवानलाई मात्रै छ, अरू कसैलाई छैन। त कस्तो परम्पराले हेर्नु, एउटादेखि अर्कोले, अर्कोदेखि अर्कोले, परम्परा छुट्या छैन, परम्पराको डोरीमा बाँधिएको छ। शौनकादिलाई सुतजीले, युधिष्ठिरलाई कृष्ण भगवानले, नारदजीलाई नरनारायण भगवानले, नरनारायण भगवानले वैकुण्ठको कथा सुनाइरहनु भएको छ। अधिक मास रुँदै भगवानको शरणमा पर्यो। भगवानको शरणमा परेर के भन्छ? पाहि पाहि जगद्धात। भगवानका अगाडि गएर यो अधिक मास मूर्छा परेर रोयो, मूर्छा परेर बिहोस भएर लड्यो अरे। विजया मास पक्षेण तमासम मूर्छितम खग। मूर्छा परेर लडेको यो अधिक मासलाई खग, भगवानका प्यारा पक्षीराज, भगवानका दुईटा गाडी छन् नि, एउटा हनुमानजी भप्प, त्यही भएर भगवानका मन्दिरहरूमा जानुभयो, विष्णु भगवानको मन्दिरमा जानुभयो भने अगाडिपट्टि गरुड हनुमानजी देख्नुहुन्छ तपाईँहरूले। वैष्णवहरूको घरमा पनि शङ्ख, चक्र, तिलक र गरुड भगवान र हनुमानजी राखिएको हुनुहुन्छ। तो गरुडजी भगवानका गाडी हुनुहुन्छ, कहीँ उड्न पर्यो भने, केही गर्न पर्यो भने तम तयार भएर बस्नुहुन्छ। गरुडजीले मूर्छा परेको त्यो अधिक मासलाई देख्नुभयो। मूर्छा परेको अधिक मासलाई देखेर गएर आफ्ना पखेटा हल्लाएर पङ्खा लगाउनु भयो अरे। के गर्नुभयो? विजया मास पक्षेण तमासम मूर्छितम खग। हावा यसरी पङ्खा चलाउनु भएको, हावा लाएर मूर्छा परेको अधिक मास के भयो? उठे। उत्थित पुनरेवाह नैतन्मे रोचते विभो। जुरुक्क उठे नि अधिक मास, तुरन्त उठे। उठ्ने बित्तिकै भगवानसँग हात जोडेर प्रार्थना गर्न थाले फेरि, पाहि पाहि, रक्षा गर जगन्नाथ, रक्षा गर जगद्धाता, हे जगतपते, मलाई किन यसरी उपेक्षा गर्दै हुनुहुन्छ? उपेक्षते कथम नाथ शरणम मामुपागत। म हजुरको शरणमा आएको शरणागतलाई यसरी उपेक्षा नगर्नु। इत्युक्त्वा वेपमानं त विलपन्त मुहुर्मुहुर तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। यसरी अधिक मासले हृदय बिन्ती बिसाएर भगवानको अगाडि बसेपछि भगवानले पनि उसको हृदय गरेको करुणा स्वरलाई सुनेर आँखाभरिको आँसुलाई देखेर आँखा पुस दिएर उसलाई हातले समातेर उठाएर भन्नुभयो रे, भगवान उवाच विषादम वत्स मा कुरु, हे वत्स, मेरो शरणमा आइसकेका छौ, अब तिमी मेरा भयौ, तिमीले विषाद नगर। तद्दुखम दुनिवार्यम मे प्रतिभाति निरीश्वर, तेरो दुःखलाई निवारण गर्ने, तिम्रो दुःखलाई जरैदेखि मैले निवारण गर्नेछु। तिम्रो दुःख मबाट मसँग रहन सक्दैन, तिम्रो दुःखलाई मैले अवश्य दूर गर्नेछु। प्रभु मनमा नै सोचेर क्षणभरमा यसो विचार गर्नुभयो, यो अधिक मासको दुःख कसरी निवारण गर्ने होला भनेर श्री भगवानले यसो मनभरि क्षणभरमै उपाय निकालेर भन्नुभयो रे। मधुसूदनले के भन्नुहुन्छ? हे सुन, हे अधिक मास सुन, योगीहरूले पनि अत्यन्त दुर्लभ मान्नुभएको, ओहो सकिँदैन सकिँदैन, त्यहाँ जान त सकिँदैन। योगीहरूले पनि त्यहाँ त सकिँदैन नि, गोलोकम योगी दुर्लभम, योगीहरूलाई पनि त्यहाँ जान त ठुलो मेहनत गर्नुपर्छ भनेर भन्नेवाला एउटा दुर्लभ लोक छ जसलाई गोलोक भन्छन्। यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर, स्वयं भगवान श्री कृष्ण पुरुषोत्तम भनेर त्यो गोलोकमा बस्नुभएको छ। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर, नवीन नवीन निरदश्यामो रक्त पंकजलोचन। अत्यन्त राम्रो राम्रा कमल नयन हुनुभएका, दुई हात धारण गर्नुभएका, हातमा मुरली लिनुभएका, गोपीहरूले चारैतिरबाट घेरिनुभएका श्री भगवान गोकुल निवासी श्री भगवान हुनुहुन्छ। हामी त्यही योगीहरूलाई पनि दुर्लभ भएको गोकुल धाममा जाम हिँड पुरुषोत्तम भन्नुभयो अरे। तिम्रो दुःखको निवारण त्यही गोकुल लोकका श्री कृष्ण पुरुषोत्तमले मात्रै गर्नुहुन्छ। त्यो कृष्ण पुरुषोत्तम कस्तो हुनुहुन्छ? शरद पूर्णन्दु सौन्दर्य समशोभायुतानन कोटि कन्दर्प लावण्य लीलाधाम मनोहर पीताम्बरधर स्रग्वी वनमाला विभूषित सदरत्न भूषण प्रेम भूषणो भक्तवत्सल। अब यहाँ श्री भगवानले वैकुण्ठमा भएको नारायण भगवानले योगीहरूलाई पनि दुर्लभ भएको गोलोक धाम जाम हिँड भन्नुभयो। अब यहाँ एउटा शङ्का उत्पन्न भयो होला, हेर्नुहोस् है, हामीहरू यस्तो सेतो टीका लाएर रातो निधारमा लगाउनेहरू चाहिँ श्री वैष्णव भयौँ। अर्का एउटा हुनुहुन्छ गोलो टीका लगाउने, गोपी टीका लगाउनेहरू निमार्ग हुनुभयो। अर्का एउटा हुनुहुन्छ रामानन्दी हुनुहुन्छ। अर्का एउटा हुनुहुन्छ हरे कृष्ण हरे कृष्ण भन्नेहरू, उहाँहरू यस्तो टीका लगाउनुहुन्छ, तलतिर आसन ठुलो भएको, उहाँहरू गौडिया हुनुभयो। वैष्णव त सबैजना वैष्णव हुन्। श्री वैष्णवहरूले वैकुण्ठ जानी वैकुण्ठ जानी, श्री वैष्णवहरूले श्री नारायण वेद वेद्य भगवान हाम्रा पिता हुन् हरि, आमा हुन् हरि वल्लभा भगवती लक्ष्मी पराधीश्वरी, हाम्रा बान्धव हुन् विकार जितेका श्री नाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णु पद हो वैकुण्ठ हाम्रो घर भनेर वैष्णवहरू जो श्रीतिलक लगाउने वैष्णवहरू हुनुहुन्छ उहाँहरू कहाँ जाने? वैकुण्ठ जाने भन्नुहुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएपछि फर्केर आउनु पर्दैन, जहाँ गएपछि फेरि लर्किनु पर्दैन भनेर भन्नेको धाम जो गीतामा भगवानले अर्जुनलाई बताउनु भएको छ त्यो धामको नाम वैकुण्ठ हो भन्छन्। अब हेर्नु है, यहाँ जाने ठाउँको पनि झगडा छ अलिअलि, बुझ्नेलाई झगडा छैन, नबुझ्नेलाई झगडा छ। वैकुण्ठ जाने वैकुण्ठ जाने भन्छन्। गीतामा भगवानले भन्नुभएको छ नि, अर्जुनले सोधे, प्रभु कहाँ गएदेखि मर्नु पर्दैन, कहाँ गएदेखि फेरि लड्नु पर्दैन, कहाँ गएपछि फेरि तर्न पर्दैन, कहाँ गएपछि झर्न पर्दैन, प्रभु त्यस्तो ठाउँ बताइदिनुहोस्, हाइजोकै गएर बसौँला भनेपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातनः। गीतामा 15 अध्यायमा भगवान कृष्णले भन्नुभयो, तर वैकुण्ठ भनेर भन्नुभएको होइन। त्यही भएर निम्मार्ग वैष्णवहरूले गोलोक भन्नुभएको भगवान्ले भन्छन्, श्री वैष्णवहरूले वैकुण्ठ भन्नुभएको भगवान्ले भन्छन्, गौडीहरूले अन्तै भन्नुभएको भगवान्ले भन्छन्। तर खासमा ठुलो लोक चाहिँ कुन हो?
अब पुरुषोत्तम मासमा भए पनि वैकुण्ठमा भएको नारायणले पुरुषोत्तम यो अधिक मासलाई समातेर हिँड गोलोक जाउँ, गोलोकमा भएका कृष्ण पुरुषोत्तमले तिम्रो दुःख निवारण गर्नुहुन्छ भनेर वैकुण्ठमा पनि दुःख निवारण भएन, गोलोक लानुभयो अरे भनेपछि त्यो गोलोक भन्नेलाई त ए वैकुण्ठभन्दा पनि ठुलो रहेछ गोलोक भन्ने हुने भयो। के हो कुरो, के ठुलो हो? अब सुन्नुहोस्, यहाँ भगवानका धेरै धामहरू छन्। वैकुण्ठ धाम, वेदमा वैकुण्ठ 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 धेरै ठाउँमा नाम आउँछ। वेदमा उपनिषदहरूमा गोलोक पनि नाम आउँछ। अब यो लोक लोकको जुन झगडा छ नि, यसलाई कसरी बुझ्ने भन्दा मेरा गुरु भन्नुहुन्थ्यो, हेर बाबु, यसमा झगडा छँदै छैन। शास्त्रले के बताएको छ? संसारको सारा जगतको मालिक आदि नारायण हुनुहुन्छ, शास्त्रले बताएको छ। नारायणात् इन्द्रो जायते, नारायणात् रुद्रो जायते, नारायणात् द्वादशादित्या। वेदहरूले नारायण नारायण, वेदले श्रीश्चते लक्ष्मी च पत्न्यौ अहोरात्रे पार्श्वे नक्षत्राणि रूपम अश्विनो व्यातम ईषणन् निखाण मुम्बई खाण सर्वलोकम मयि खाण पुरुख एवेदगुं सर्वं जद्भूतम भनेर वेदले त्यो परम पुरुषोत्तम नै नारायण हो भनेर भनेको छ। त्यही नारायण बेला बेलामा कृष्ण भनेर आउनुहुन्छ, त्यही नारायण बेला बेलामा राम भनेर आउनुहुन्छ, त्यही नारायण बेला बेलामा कल्की बनेर आउनुहुन्छ। सारा अवतार त नारायणकै हुन्। कृष्ण कसको अवतार? कृष्ण को हो भन्दा नारायण हो, नारायण को हो भन्दा कृष्ण हो। कृष्णजीको अवतारको चर्चा आयो भने, भगवान कृष्णको कुरो आयो भने भागवतमा के भनेको छ? एष नारायण श्रीमान क्षीरार्णव अवनिकेतन नागपर्यङ्कमुत्सृज्य ह्यागतो मथुराम पुरीम। भगवान कृष्णको अवतार हुनभन्दा अगाडि ब्रह्माजी गएर क्षीरसागरमा गएर हात जोडेर हजुरकी पृथ्वी भूभारले आक्रान्त भइन् भगवान, कृपा गर्न पर्यो भनिसकेपछि म मथुरामा जन्म लिन्छु भनेर समुद्रका किनारमा बाणी भो भगवान कृष्ण भनेर आउनुभयो। उनै कृष्ण नारायण हुनुहुन्छ। भगवानले राम्रो लीला गर्नुभयो, वृन्दावनको लीला गर्नुभयो, यति दिव्य लीला गर्नुभयो कि त्यो लीला कति वर्षको भयो भनेर भन्नै सकिन्न। भगवान कृष्णको वृन्दावनको लीलामा, भगवान कृष्णले गरेको वृन्दावनको लीलामा यसरी भगवान कृष्णका भक्त दत्तचित्त भए। ती वृन्दावनका भक्तहरू वृन्दावन छोडेर वैकुण्ठ पनि जान चाहन्नन्, वृन्दावन छोडेर उनीहरू कुनै लोक जान चाहन्नन्, वृन्दावन छोड्नै नपरे हुन्थ्यो भन्छन्। अरबौं वर्षसम्म वृन्दावनमै बस्न पाए हुन्थ्यो भन्छन्। यो संसारमा नियम छ त? यो संसारमा अरबौं वर्षसम्म बस्ने नियम छ त? छैन नि। यो संसार त मर्ते लोक हो, यहाँ आएपछि एक दिन मर्नै पर्छ, मरेर जानै पर्छ, छोडेर जानै पर्छ। अब त्यो वृन्दावनमा अरबौं वर्ष बस्ने रहर कसरी पुरा गर्ने त? त्यो भगवानले यी जो वृन्दावनलाई देखेर, वृन्दावनको महिमालाई जानेर वृन्दावनमा रमाएका जो भक्तहरू छन्, वृन्दावन छोडेर कहीँ जान नपरे हुन्थ्यो नि भन्नेहरूका लागि भगवानले कहिल्यै ननासिने छुट्टै वृन्दावन लोक बनाउनु भयो आकाशमा, जसलाई हामी गोलोक भन्छौँ। भगवानले चाहनु भने के बनाउन सक्नुहुन्न? एउटा झुम्रे देश दुबईले चाह्यो भने एक महिनामा नयाँ सहर बनाइदिन सक्दो रहेछ। नयाँ सहर मरुभूमिमा एक महिनापछि जाँदा त नयाँ सहर, ठुलो सहर, जहाँ एउटा झुम्रे देशले त नयाँ सहर बनाउन सक्छ भने भगवान त श्रीहरि, जसको आफ्ना भक्तहरूको इच्छा लाग्यो भने खम्बाबाट प्रकट भइदिनुहुन्छ भगवान, खम्बाबाट निक्लिनुहुन्छ। एउटो प्रहलादको लागि भनेर आधा टाउको सिंहको आधा शरीर मान्छेको बनेर प्रकट भइदिनु एउटो प्रहलादको लागि। भगवान वृन्दावनमा अनन्त समयसम्म बस्ने इच्छा गर्नेहरूका लागि त इच्छा पुरा गर्न परेन, मरेपछि तिमीहरू वृन्दावनै जान पाउँछौ भनेर ठ्याक्कै त्यो गोलोक भन्ने धाम कस्तो छ, त्यस्तै कलकल बगेकी यमुना छिन्, कलकल बगेको तपाईँको त्यहाँको यमुनाको नदी छ, त्यस्तै जङ्गल छ, तिनै गाई छन्। भगवान कृष्णको अब लीलै सकिन्न, त्यस्तो लीला छ। नित्य वृन्दावन भन्छन् त्यसलाई। गोलोकको अर्थ हो नित्य वृन्दावन। यहाँको वृन्दावन छोड्नुपर्छ, यहाँको वृन्दावन कालले चल्छ। त्यो भगवानले बनाएको वृन्दावन ठ्याक्कै उस्तै सेम छ, तर कहिल्यै एक्सपायर नहुने, कहिल्यै समय सीमा नसकिने त्यो वृन्दावनमा मरेपछि त्यही वृन्दावनमा जानेहरूलाई गोलोक पुर्याउनुहुन्छ। रामावतारमा भएकाले, रामावतारमा भगवानले अवतार लिएर श्री रामजीको दर्शन गरेकाले अयोध्या छोडेर कहीँ जान नपाए हुन्थ्यो भनेर भने, मर्न त पर्यो नि। अयोध्यामै प्रेम भएकाहरूले भगवान श्रीहरिले साकेत नाम गरेको धाम बनाउनु भयो। राम भक्तहरू साकेत जान्छन्, कृष्ण भक्तहरू गोलोक जान्छन्, नारायण भक्तहरू वैकुण्ठ जान्छन्। वैकुण्ठ भने पनि त्यही कृष्ण भगवानले बनाएको लोक हो, गोलोक भने पनि त्यही श्रीहरिले बनाएको लोक हो, साकेत भने पनि त्यही श्रीहरिले बनाएको छुट्टै लोक हो, आफ्ना भक्तहरूलाई विचार गरेर। यसमा केही दुविधा छैन। यो लोक ठुलो त्यो लोक ठुलो भन्ने झगडा नगरौँ। बाउको औँलो यो पनि ठुलो, यो पनि ठुलो, यो पनि ठुलो होइन, बाको बुढी औँलो ठुलो कान्छी औँलो सानो भनेर झगडा गरे जस्तै हो। बाको सबै औँलो ठुलो, बाको गोडाको दसैँ एउटा ठुलो। बालाई इच्छा लाग्यो गोलोक नाम गरेको लोक बनाइदिनु भयो, बालाई इच्छा लाग्यो वैकुण्ठ बनाइदिनु भयो, बालाई इच्छा लाग्यो साकेत बनाइदिनु भयो। बाले जहाँ जहाँ इच्छा लाग्यो जहाँ जहाँ बाले घर बनाउनु भयो सबै घर ठुलो। यो घरमा झगडा नगरौँ, यो बाको घर ठुलो घर हो, यहाँ त मरिँदैन भन्नु पर्दैन। बाले बनाएको सबै घरमा संसारमा हुन् भने सबै घरमा मर्नुपर्छ। कुनै घर अलि ठुला होलान्, कुनै घर अलि साना होलान्, तर बाकै घर हुन्। गोलोक भन्ने धाममा मुरलीधर भगवान हुनुहुन्छ, नित्य बिहारी गरिरहनु भएको छ। त्यही भएर गोलोकमा भएको आफू नै कृष्णलाई भेटाउनको लागि वैकुण्ठको विष्णु भगवानले पुरुषोत्तमलाई हात समातेर लिएर जानुभयो। वत्सा गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। जहाँ भगवान कृष्ण नै पुरुषोत्तम बनेर बस्नुभएको छ। कस्तो हुनुहुन्छ? चन्दनोक्षित सर्वाङ्ग, सर्लक्कै चन्दन लगाएर, कस्तुरी कुङ्कुमान्वित कस्तुरी चन्दन लगाएर, श्रीवत्सको लगाएर, राम्रा कपडा लगाएर, पुराण पुरुषोत्तम स्वेच्छामय सर्वबीजम सर्वाधार परात्परम निरीहो निर्विकारस्य परिपूर्णतमः प्रभो। यस्तो परिपूर्ण रूपले वृन्दावनकै झल्को दिने गरेर गोलोक बनाएर बस्नुभएको गोलोकका अधिपति श्री भगवान कृष्णलाई भेट्न भनेर जाम भनेर श्री भगवानले गोलोकको दिव्य वर्णन गरेर कस्तो छ अरे त्यो गोलोक? त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद रत्नभूमिमय पर। सारा भूमिमा चमचम चम्किएको रत्न जस्तो त्यो दिव्य छ। योगीहरूद्वारा स्वप्नमा पनि अदृश्य भएको, सपनामा पनि सोच्न नसकिने, विष्णु भक्तहरूले घेरिएको, अत्यन्त दिव्य भएको, ईश्वरको योग मायाद्वारा रचिएको, धारणा गरिएको उत्तम लोक अन्तरिक्षमा स्थित छ अरे। अन्तरिक्षमा भगवानले छुट्टै लोक बनाएर राख्नु भएको छ। ईशेन वृद्धो योगै अन्तरिक्ष स्थितो वरः। अन्तरिक्षमा के भयो? केही समस्या? ए, केही भएन। अन्तरिक्षमा एउटा दिव्य डल्लो ठुलो गोलोक बनाएर भगवानले श्री राख्नु भएको छ। गाई नै गाई भएको लोक, त्यही भएर गोलोक भनेका गाई नै गाई भरिएको लोक छ। आदि व्याधि, बुढापा, मृत्यु, शोक केही पनि छैन अरे। श्रेष्ठ रत्नले भूषित भएको, असङ्ख्य महान ठुल्ठुला बिल्डिङहरूले शोभित भएको त्यो गोलोकको धाम 50 करोड योजन विस्तारले फैलिएको छ। भित्र बाहिर वैकुण्ठको जस्तै दिव्य छ। त्यही भित्र शिवलोक पनि अटाउँछ, त्यही भित्र सबै लोक अटाउँछ अरे। 1 करोड योजन विस्तार भएको वैकुण्ठ पनि छ अरे। त्यही भित्र सुन्दर पीताम्बरधारी वैष्णवहरू त्यहाँ बस्दछन्। त्यो वैकुण्ठ भन्दा पनि बडा विचित्रको ठुलो देखिन्छ अरे। त्यो वैकुण्ठमा बस्नेहरू शङ्ख चक्र गदा पद्म धारण गरेका, लक्ष्मीका साथमा चतुर्भुज भएका, वैकुण्ठमा रहनेवाला पनि स्त्रीहरू पनि त्यो गोलोकमा शोभामान भएर बसेका छन्। त्यो दिव्य गोलोकमा भगवानले पुरुषोत्तमलाई समातेर लिएर जानुभयो। गोलोकको मात्रै 30-35 वटा श्लोकमा गोलोकको मात्रै वर्णन छ। यस्तो गोलोक उस्तो गोलोक भन्दै द्विभुजम मुरली हस्तम सस्मितम पीतवाससम श्रीवत्सवक्ष सम्भ्राजत कौस्तुभेन विराजितम। मन्दहासले युक्त हुनुभएको, पीताम्बर धारण गर्नुभएको, श्रीवत्स चिन्ह धारण गर्नुभएको, वक्षस्थलमा कौस्तुभमणि धारण गर्नुभएको, करोडौं उत्तम रत्नले चमचम चम चम्किएको किरीट धारण गर्नुभएको, सिंहासनमा विराजमान हुनुभएको, वनमाला धारण गर्नुभएको परिपूर्ण परब्रह्म परमात्मा श्रीकृष्ण नै दुई भुजधारी भएर त्यहाँ बस्नुभएको छ। सानो बच्चा जस्तो स्वरूप हुनुभएको यस्तो आदि पुरुष अव्यक्त अनेक नामले परिपूर्ण हुनुभएको, अनेक योगीहरूद्वारा सूर्यहरूद्वारा स्थिति गरिरहिरहनु भएको, अद्वितीय शान्त स्वरूप हुनुभएको, भक्तलाई शान्त दिनको लागि सदैव तत्पर रहनुभएको परमात्मालाई यहाँबाट गएको पुरुषोत्तमले दर्शन गरे। भगवान श्रीहरिले पुरुषोत्तमलाई समातेर लिएर गएर गोलोकमा भएको द्विबीजधारी भगवान श्रीकृष्णको दर्शन गराउनुभयो। ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम एवं रूपं परम बिभ्रत भगवान एक एव सः। चारैतिर वैष्णवहरूले ध्यान गरेका। कस्ता वैष्णवहरूले ध्यान गरेका? शान्ता शान्तं शान्तिपरायणम। हेर्नु, यदि वैष्णव हो, अब यो वैष्णव हो, शैव हो, फलानो हो भनेर यो साम्प्रदायिक भेद गर्न त छैन, र पनि वैष्णव हो, वैष्णव हुन पाउनु भनेको त बडा भाग्यको कुरा हो। यदि परम वैष्णव हो भने त्यो शान्तपरायण हुन्छ अरे, सबैतिर शान्तिको कामना गर्नेवाला हुन्छ अरे, सबैको हित होस् भन्ने हुन्छ अरे। भगवान के गर्दा प्रसन्न हुनुहुन्छ भन्ने कुरा नै पहिलो ख्यालमा राखेको हुन्छ अरे। जनार्दन आसु कथम तुष्यति, भगवान छिटो कसरी प्रसन्न हुनुहुन्छ होला भन्ने मात्रै उसको ध्यान हुन्छ अरे। भगवान छिटो प्रसन्न चाहिँ कसरी हुनुहुन्छ शास्त्रहरूले वर्णन गरिरहेका छन्। भगवान छिटो प्रसन्न, दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दनः। दयया सर्वभूतेषु, सबै प्राणीहरूमा दया जागेर आयो भने त्यो वैष्णव हो अरे। हेर्नु, कसै कसैको स्वभाव कस्तो हुन्छ, जति नै सिकाए पनि जति नै उपदेश गरे पनि दया भन्ने कुरो उम्रिँदै उम्रिँदैन। कसै कसैको स्वभावमा जति गरे पनि दया लाग्दैन। कसै कसैको स्वभाव कस्तो हुन्छ, स्वतः दयालु भएर निस्किन्छन्। कसै कसैको स्वभाव कस्तो हुन्छ, सत्सङ्ग गर्दै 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 गयो, भगवानको भक्ति गर्दै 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 गयो भने दया उम्रिएर आउँछ। मैले आफैलाई यसो अनुभव गर्छु, आफैलाई अनुसरण गर्छु। सानै केटाकेटीमा घरबाट आश्रम पढ्न भनेर हिँडियो, अनि केटाकेटीबाट आश्रम घर छोडेर मातापिता छोडेर आश्रममा गएर बसिसकेपछि रुखो भइदो रहेछ। बिचरा जे पायो त्यही खान पर्यो, कसैले ला बाबु खा भन्ला छैन, केही गर्न छैन। आफ्नै केटाकेटीदेखि नै आफै स्वावलम्बी भन्छ, त्यसलाई के भन्छ, आफ्नै सुरले आफ्नो तरिका गर्नुपर्ने भयो। अनि गर्दा गर्दै के हुने भयो त भन्दा कोही पनि आफ्ना होइनन्, आफ्नो भनेको आफै हो भन्ने जस्तो त्यो भित्रपट्टिबाट छाप बस्छ। त्यही भएर होस्टेलमा बच्चा राख्दा, गुरुकुलमा बच्चा राख्दा एकदमै ख्याल गर्नुपर्छ। अब त ल हेर्नु, कोही त कसैको होइनछन् भन्ने कुरा भित्रबाट छाप बस्यो भने कसैलाई पनि केही माया गरौँ दया गरौँ जस्तो भित्रबाट आउँदैन। अब त्यस्तो खालको स्वभाव लगभग लगभग आइसकेको थियो। कोही त आफ्ना होइनन्, बाबुआमा त आफ्ना हुँदा रहन्छन्, सबैले आफ्नै स्वार्थ त हेर्ने होइछन् नि भन्ने भित्रबाट आइसक्छ त्यो उमेरसम्म आइपुग्दाखेरि। पछि जब सत्सङ्ग हुँदै गयो, कथाहरू बुझ्न थाल्यौँ, कथाहरू सुन्दै गयौँ, गुरुहरूको सत्सङ्गी हुँदै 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 गइसकेपछि कठोर भएको मन, निर्दयी भएको स्वभाव पनि सत्सङ्ग गर्दै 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 गइसकेपछि, भगवानका भक्तहरूको सङ्गति हुँदै हुँदै गइसकेपछि अब आफै दयाको मूल फुट्ने हुन थाल्यो अरे। कहिले कहिले हुन्छ नि, बन्जर जमिन कहिल्यै केही रसाउल पलाउला उम्रेला भन्ने जस्तो ठाउँमा पनि पानी उम्रियो भने जस्तै सत्सङ्गको प्रभाव हुँदै गयो भने, वैष्णवहरूको सङ्गति हुँदै हुँदै गयो भने, वैष्णवहरूको सङ्गति हुँदै गइसकेपछि, भगवानका भक्तहरूको सङ्गति बढ्दै बढ्दै गइसकेपछि एउटा मूल चाहिँ फुट्छ। त्यो मूलको नाम हो दया भन्ने मूल। ओहो, उहाँहरू भोकाउनु भएको छ कि, ओहो टाढाबाट आउनुभएको छ, तिर्खाउनु भएको छ कि, ओहो भगवानका भक्तहरू हेर यत्रो यात्रा गरेर आउँदा थाके कि। भगवानका भक्त हुन् भन्ने बित्तिकै करुणा उम्रेर दया उम्रेर आइहाल्छ अरे। किन? भगवानले बन्जर जमिनमा पनि पानी उमारिदिनुहुन्छ भनेको यही त हो नि।
मुकम करोति वाचालम, बोल्दै नबोल्नेलाई भगवानले चाहनुभयो भने बोल्ने बनाइदिनुहुन्छ। पंगुम लङ्घयते गिरिम, लङ्गडोलाई दौडिने बनाइदिनुहुन्छ। यत्कृपातमहं वन्दे, भगवानले इच्छा गर्नुभयो भने बन्जर भूमिमा पनि पानी उम्रिने बनाइदिनुहुन्छ, निर्दयीलाई पनि दयालु बनाइदिनुहुन्छ। त भगवानका भक्त कस्ता हुन्छन्? दयया सर्वभूतेषु, सबै प्राणीहरूमा दया गर्ने स्वभावका हुन्छन् अरे। दयया सर्वभूतेषु, त्यसै स्वतः दया लाएर आउँछ। हुन्न हुन्न हुन्न। ल हेर्नु, अस्तिसम्म सत्सङ्ग नपाएको व्यक्ति, अस्तिसम्म कथा नसुनेको व्यक्ति, अस्तिसम्म हप्तामा 4 चोटि 4 किलो किनेर खाने व्यक्ति, हप्तामा 4 दिनमा 4 किलो किनेर खाने, आफ्नै अगाडि ताजा है भन्दै काटेर ल्याउने व्यक्ति, त्यो प्राणीमाथि चक्कु चलाएर फटफट फटफट पहडा चलाउँदाखेरि दया नआएको व्यक्ति आज खान पनि छोड्यो, आज खान पनि छोड्यो, घाँटीमा तुलसीको माला पनि लगाइसक्यो, त्यही बाटो हिँड्दैछ भने आँखा चिम्म गरेर हिँड्छ, त्यही छटपटिएको देख्यो भने मन कुडिएर आउँछ। हिजो त महाको कठोर भएर छटपटाउँदै काटेर खाएको थियो त, आज कहाँबाट छटपटिएको देख्दा मनमा करुणा आयो त भन्दा सङ्गति गर्यो अरे के वैष्णवको, भगवान्का भक्तहरूको सङ्गति भयो। भगवान्ले बन्जर जमिनमा पनि दया सर्वभूतेषु, दयाको करुणाको मूल फुटाइदिनु भयो अरे। बन्जर थियो नि त, फटफटाउँदै गरेको देखेर पनि दया लागेको थिएन त, अब त दया लाग्ने कहाँबाट भयो त भन्दा भगवान्ले चाहनुभयो। कसरी भयो त त्यो भन्दाखेरि सत्सङ्ग गरेको भएर। सबभन्दा ठुलो बन्जर भूमिमा पनि पानी उमार्छ भने त्यो उमार्नेवाला सबभन्दा शक्तिशाली चिज भनेको के हो? सत्सङ्गको वृक्ष लायो भने। घनघोर मरुभूमि जङ्गल छ, मरुभूमि छ, त्यहाँ पनि रुख उम्रियो भने पानी पर्न थाल्छन् हजुर। पानी पर्यो भने हराभरा हुने हो, पानी पर्यो भने सबै कुरा हुने हो। त्यही भएर त वेदहरूमा द्योहो शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, आप शान्ति, ओखदय शान्ति भनेर वेदले सबैको शान्ति होस् भन्छ नि। सबैको शान्ति भयो भने झमझम पानी पर्छ अरे। झमझम पानी पर्यो भने पृथ्वी सस्यशालिनी, अन्नले परिपूर्ण हुन्छन्। अन्न भयो भने शरीर चल्छ। किन भन्दा हाम्रो शरीर त पेट्रोलले डिजलले चल्नेवाला त होइन। हाम्रो शरीर केले चल्छ? अन्नमय शरीर हो यो। अन्न हाम्रो प्राण केले धानेको छ? अन्नले धानेको छ। पहिला पहिला सत्य त्रेता युगमा, सत्ययुग त्रेतायुग द्वापर युगमा सासले प्राण धानिन्थ्यो, फलफुलले प्राण धानिन्थ्यो, तपस्याले प्राण धान्थे। कलियुगमा त जति नै ठुलो तपस्या गर अन्न भएन भने भ्याइयो। अन्नगत प्राण अरे, अन्नमा अडिएको प्राण छ कलियुगको प्राण। त्यो प्राण केले चलेको छ? अन्नले चलेको छ। हो त्यसरी नै सत्सङ्ग रूपी वृष्टि हाम्रो जीवनमा भयो भने सबैमा दया जागेर आउँछ। त्यो गोलोकमा भगवान श्री द्विभुजधारी मुरलीधर भगवानलाई त्यस्तै परम उदारवादी भएका वैष्णवहरूले चारैतिरबाट घेरेका छन्। ध्यायन्ते वैष्णवा शान्ता शान्तम शान्तिपरायणम। यसरी श्री नारायण भगवान भन्नुहुन्छ, एवमुक्त्वा ततो विष्णुम इदमाह समन्विता गोलोक गमनत् शीघ्रम विरजो वेष्टितम परम। यसरी भनेर भगवान सत्वस्वरूप विष्णुले अधिक मासलाई साथमा लिएर तुरन्तै परब्रह्मले युक्त हुनुभएको गोलोक धाममा पुग्नुभयो अधिक मासलाई लिएर। जुन अधिक मास अघि हामीले वर्णन गरेका थियौँ नि, रुँदै कराउँदै गएर बिचरा छटपटिएर प्रभु रक्षा गर, प्रभु दया गर भनेर भगवानका अगाडि हात जोडेर बिन्ती बिसाइरहेको थियो। त्यो गोलोक, त्यो अधिक मासलाई भगवानले गोलोकमा लिएर जानुभयो। गोलोकमा लिएर गएर भगवान मुरलीधरको दर्शन गराउनुभयो। इतिरयित्वा गिरमासक्त इतिरयित्वा गिरमात्त सत्क्रिये मुनीश्वरे तुष्टिमवस्थिते मुनि जगाद वाक्यं विधिजो महोत्सवा शुश्रूषु नारद शुश्रूषु रारन्द रानन्द निधिर्नवा कथाः। सुतजी भन्नुहुन्छ, यस्ता प्रकारले सत्क्रियालाई ग्रहण गर्नेवाला नारायण मुनिले त्यो अधिक मासलाई लिएर गएर पुरुषोत्तम जहाँ भगवान श्रीकृष्ण पुरुषोत्तम बस्नुभएको छ, विधिपूर्वक प्रकारले कथाहरूलाई सुन्ने इच्छा राख्नेवाला नारद मुनिलाई श्री नारायण ऋषिले यस्ता प्रकारले अधिक मास नाम गरेको त्यो अधिक मासलाई नारायण भगवानले गोलोकमा लिएर जानुभयो। गोलोकमा लिएर गइसकेपछि अधिक मासले त्यहाँ भएको दुई भुजधारी पुरुषोत्तमलाई, पुरुषोत्तम श्रीकृष्ण पुरुषोत्तमलाई दर्शन गरे। कस्तो श्रीकृष्ण पुरुषोत्तम? वृन्दावन निवासिनी श्रीकृष्ण पुरुषोत्तम। त्यो पुरुषोत्तमको दर्शन गरे। त्यो पुरुषोत्तमको दर्शन गरिसकेपछि अब अधिक मासले के भन्यो त भन्दा नारायण ऋषि फेरि चुप लाउनु भयो, केही बोल्नु भएन। ए बा के भन्यो, त्यसपछि के भयो भन्नु त भन्दाखेरि त्यसपछि के भयो भन्ने कुरा छैठौँ अध्यायमा वर्णन आउँछ। आज त 5 अध्याय सिद्धिहाल्यो, छैठौँ अध्यायमा भनौँला नि त हुन्न भनेर नारायण ऋषिले नारदजीलाई भन्नुभयो। अब त छैठौँ अध्यायमा गोलोक धाममा गएर अधिक मासले गोलोकवासी द्विभुजधारी श्रीकृष्ण पुरुषोत्तमलाई भेटेर के बिन्ती बिसायो भन्ने कुरा हामीले छैठौँ अध्यायमा सुन्न पर्ने भयो, भोलि बिहानको प्रसङ्गमा सुन्न पर्ने भयो। किन भन्दाखेरि प्रसङ्गै छैठौँ अध्यायमा पुर्याइदिनु भयो भन्दै आजको 5 अध्यायको प्रसङ्गलाई गोलोकधाम पुगे। वैकुण्ठमा भएको नारायण भगवानले पुरुषोत्तम अधिक मासलाई लिएर गोलोकधाम पुग्नु भएको छ। भोलिको प्रसङ्गमा अधिक मासले गोलोकधाममा के के गर्छन्, भगवानसँग के भन्छन्, गोलोकधाम निवासी पुरुषोत्तम भगवानले के भन्नुहुन्छ, यी सबै प्रसङ्गहरू भोलिको प्रसङ्गमा सुन्नेछौँ भन्दै आजको प्रसङ्गलाई विश्राम गर्न चाहे। तत्त्वचिन्तन च्यानल हेर्दै गर्नुहोला। पुरुषोत्तम मास महात्म्य सुन्दै हुनुहुन्छ, कसैले आजै सुन्नुहुन्छ, कसैले नभ्याए भोलि सुन्नुहुन्छ, फुर्सद भएको बेला सुनौँला भनेर बस्नुहुन्छ। दिनदिनै 1 घन्टा त मैले त नित्य सुन्ने गरेकी छु भन्नुहुन्छ कसैले, कसैले भ्याएको बेलामा सुन्छौँ, नभ्याएको बेलामा पछि सुत्ने बेलामा सुन्ने गरेको छ भन्नुहुन्छ। जति बेला सुने पनि हुन्छ हजुर, सुन्न चाहिँ सुन्नुहोला, अलिअलि कुरो बुझ्नुहोला, अलिअलि भगवान पुरुषोत्तमलाई नमस्कार गर्नुहोला, जे सक्नुहुन्छ यो पुरुषोत्तम महिनालाई खेर नफाल्नुहोला भन्दै हजुरहरूको चित्त मन भगवान पुरुषोत्तममा लागोस्। अधिक मासमा पाइने जो फल हो हजुरलाई मिलोस्। अधिक मास फेरि फर्केर आउँदैन, धेरै समयपछि फर्केर आउने हो, यही वर्षमा लाभ मिलोस् भनेर हजुरलाई यो सत्सङ्गको लाभ दिलाइरहेको छु। धाममा बसी बसी पनि भगवानको सेवा आराधना गरेर यहीँबाट पनि हजुरहरूको सेवा भगवानमा पुर्याइदिइरहेको छु। यस्ता प्रकारले आज भोग लगाउने भक्तलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कथाको प्रसङ्गबाट विश्राम चाहन्छु। भोलि फेरि बिहान पुनः 6 बजे यही च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्यको छैठौँ अध्याय कथा लिएर उपस्थित हुन्छु भन्दै आजलाई विश्राम चाहन्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बोल पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को जय हो।